र गुरुको त भावनालाई पनि हामी सम्मान गर्न चाहन्छौँ। म सबैभन्दा पहिला सबै आदरणीय गुरुहरूप्रति म विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यहाँका आयोजक मित्रहरू तपाईँहरूप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। साँचो अर्थमा आज पर्वत जिल्लालाई तपाईँहरूले अन्तर्राष्ट्रिय जगतमा चिनाउने जुन अठोट गरेर तपाईँहरू लाग्नुभयो, यो 11 दिन अनवरत रात दिन केही नभनिकन तपाईँहरू खट्नुभएको छ। तपाईँहरूको जुन उच्च कुशलतापूर्वक जुन व्यवस्थापन गर्दै यो भव्यतापूर्वक समापन गर्ने क्षणसम्म तपाईँहरूले ल्याउनु भयो, म आयोजक मित्रहरूलाई धेरै धन्यवाद र बधाई दिन चाहन्छु। सुरुवातको दिनमा मैले हेरेको थिएँ, उद्घाटन हुँदै रहँदाखेरि धेरैमा आशंकाहरू थियो, यो कार्यक्रम बिचमा पुगेपछि कतै धर्मराउँछ कि असफल पो हुन्छ कि, केही मान्छेहरूले मुखले ओठे भक्ति पनि गर्थे र शुभकामना छ त भन्ने, फेसबुकमा पनि लेख्ने, ट्विटर पनि लेख्ने, तर कतै कतै कार्यक्रम गएर असफल भयो हुन्थ्यो भन्ने चाहना राख्ने पनि धेरै मान्छेहरू नभएका होइनन्, मैले बुझ्दछु। तर तपाईँहरूको यो सक्रियताले, तपाईँहरूको उत्साहले यो सफलताको बिन्दुसम्म आएको छ। यसले हाम्रो गर्वले छाती चौडा भएको छ, वास्तवमा विजेता जस्तो भएको अनुभूति भएको छ। म यहाँलाई धेरै बधाई र शुभकामना दिन चाहन्छु। सुरुको दिनमा मैले शुभकामना राखेर गएँ। सदन चलिरहेको थियो, समितिका बैठकहरू चलिरहेको थियो, यही बजेटको बेला छ, दुई चार पैसा भए पनि जिल्लामा ल्याउन सकिन्छ कि, बाटो बनाउन सकिन्छ कि, खानेपानी बगाउन सकिन्छ कि, सिँचाइमा केही गर्न सकिन्छ कि, कृषिमा केही गर्न सकिन्छ कि, गरिब जनताहरूलाई केही राहत सहयोग योगदान पुर्याउन सकिन्छ कि भनेर सदनमा पनि भूमिका खेल्नु पर्यो, मन्त्रालय पनि धाउनु पर्यो। त्यही कारणले 11 दिन तपाईँहरूसँग सधैँभरि बस्न मन थियो, नाच्न मन थियो, कति गर्न मन थियो, तर समयले मलाई साथ दिएन। यसप्रति म क्षमा पनि चाहन्छु र म ढिलै भए पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। सिजमहल निर्माण, वाउ, हामी सिजमहल निर्माण, वास्तवमा सिजमहल हेर्नका लागि विदेश जानुपर्छ, यही ठाउँमा बन्दैछ, सामान्य कुरा छैन। यत्रो कालीगण्डकी एउटा मात्रै शालिग्राम पाउने एउटा नदी, पवित्र नदी, पवित्र एउटा धाम मुक्तिनाथ जाने यो हाम्रो मार्ग, यस्तो ठाउँमा आश्रम गृह हामी बनाउँदैछौँ, यो सामान्य कुरा छैन। एसिया के संसारकै सबभन्दा ठुलो शिव पार्वतीको मूर्ति बनाउँदैछौँ, किनकि पार्वती जन्मस्थल यही पाङ हो, यही ठाउँ हो, यही भूमि हो। यस्तो ठाउँमा हामी सबैभन्दा ठुलो शिव पार्वतीको मूर्ति बनाउँदैछौँ। साँच्चै अर्थमा हामी भाग्यमानी भएका छौँ। म आयोजक साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।